आफ्नै श्रीमानले गरे आफ्नै श्रीमतीको निर्मम हत्या, शवलाई काटेर टुक्रा-टुक्रा पारी प्रेसर कुकरमा उमालेर फालियो पोखरीमा। हैदराबादको घटनाले समाज स्तब्ध। एकजना भूपू आर्मी र सुरक्षा गार्डको यो क्रूरताको घटनाको नालीबेली आजको यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्नुहोला। दर्शक महानुभावहरू, भारतको तेलङ्गाना राज्य हैदराबाद स्थित एक घटना अहिले समाजका लागि गम्भीर प्रश्न बनेको छ। एक व्यक्तिले आफ्नै पत्नीको हत्या गरी शवलाई काटेर टुक्रा-टुक्रा पारी प्रेसर कुकरमा उमालेर पोखरीमा फालेको कुरा सार्वजनिक भएको छ। आरोपीलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। हत्या आरोपी 45 वर्षीय गुरुमूर्ति पूर्व भारतीय आर्मी फोर्समा थिए भने हाल हैदराबादको कञ्चनबाग स्थित डिआरडिओमा आउटसोर्स सुरक्षा गार्डका रूपमा कार्यरत थिए। गुरुमूर्ति 45 वर्षका एक साधारण सुरक्षा गार्ड, जसले आफ्नो क्रोध र असन्तुलनको कारण पत्नी वेङ्कट माधवीको ज्यान लिए। उनकी 35 वर्षीय पत्नी माइत जान चाहन्थिन्, जुन मूर्तिलाई सह्य भएन। विवाद झगडामा बदलियो र त्यसपछि हत्या। हत्यापछि मूर्तिले शवलाई प्रेसर कुकरमा उमालेर टुक्रा-टुक्रा पार्न थाले। शवका टुक्राहरूलाई उनले मिरपेट स्थित जिलेलागुडा पोखरीमा फाल्ने योजना बनाए। उनले 35 वर्षीय पत्नी वेङ्कट माधवीलाई हत्या गरी शवलाई टुक्रा-टुक्रा पारी प्रेसर कुकरमा उमालेर जिलेलागुडा क्षेत्रको पोखरीमा फालेको स्वीकार पनि गरेका छन्। प्रहरीका अनुसार माधवी माइत जाने कुरा गरिरहेकी थिइन्, जसले मूर्तिलाई क्रोधित बनायो। घटना हुनुअघि दम्पतिबीच झगडा भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख छ। माधवी 18 जनवरीमा हराएकी थिइन्। उनका अभिभावकले गुमसुदगीको उजुरी दिएपछि मूर्ति पनि प्रहरीसँगै घटनाको अध्ययन अनुसन्धानमा सहभागी भए। उनले पत्नीको अवस्थाबारे आफूलाई केही थाहा नभएको झुटो बयान दिएका थिए, तर प्रहरीले शङ्का गर्दै उनलाई सोधपुछ गरेपछि अपराध स्वीकार गरे। प्रहरीले घटनास्थलबाट प्रमाणहरू सङ्कलन गरेको छ भने पोखरीमा फालिएका भनिएका शवका टुक्राको खोजी कार्य भइरहेको छ। दर्शक महानुभावहरू, यो घटनाले समाजमा गहिरो प्रभाव छाडेको छ। एक साधारण पति र पत्नी बीचको सामान्य झगडा यसरी अत्यन्त क्रूर र विभत्स परिणतिको कारण बन्न सक्छ भन्ने कुरा स्पष्ट पारेको छ। यस्ता घटनाहरूले मानिसलाई एक आपसमा विश्वास गर्न र आफ्नो भावनाहरूको नियन्त्रणलाई ध्यान दिन महत्त्वपूर्ण सन्देश दिन्छ। परिवारभित्रको संवाद र सहिष्णुताको अभावले यस्तो हिंसा निम्त्याउन सक्छ, जुन केवल एक परिवारलाई होइन सम्पूर्ण समाजलाई गहिरो आघात पुर्याउँछ। समाजमा यस्ता घटनाहरूको पुनरावृत्ति रोक्नका लागि मानसिक स्वास्थ्य सुधारका प्रयासहरू आवश्यक छन्। तनाव र क्रोधलाई व्यवस्थापन गर्नका लागि मानसिक स्वास्थ्य सम्बन्धी सेवा र परामर्शलाई प्राथमिकता दिनुपर्दछ। साथै पारिवारिक शिक्षा र संवाद सुधार गर्न चाहिँ जनचेतनाका अभियान सञ्चालन गर्न जरुरी छ, जसले परिवारका सदस्यलाई समस्याहरूलाई सहमति र समझदारीका साथ समाधानतिर प्रेरित गर्न मद्दत गर्दछ। कानुनी सुधार पनि अत्यन्तै महत्त्वपूर्ण छ। घरेलु हिंसा विरुद्ध कडा कानुन र कदम अपराधीलाई दण्डित गर्ने प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। त्यसैगरी समुदाय स्तरमा सहायता केन्द्र र विवाद समाधानका कार्यक्रम सञ्चालन गर्दा यस्ता घटनाहरूको रोकथाम गर्न सकिन्छ। अन्ततः यस्ता घटनाहरूलाई रोक्नका लागि शैक्षिक संस्थानहरूमा पनि सम्बन्ध व्यवस्थापन र हिंसा विरुद्धको शिक्षा आवश्यक छ। समग्र समाजले मिलेर यस्ता समस्याको समाधानका लागि सामूहिक प्रयास गर्नुपर्दछ। यसरी हाम्रो समाजलाई यस्ता घटनाबाट बचाउनका लागि सक्रिय कदम चालेर सचेत र संवेदनशील बन्नु अति आवश्यक छ। हैदराबादको यो घटना कुनै पनि सम्बन्धभित्रको तनाव र क्रोधले कस्तो रूप लिन सक्छ भन्ने कडा चेतावनी हो। यसलाई गम्भीरतापूर्वक लिएर कानुनी र सामाजिक स्तरमा आवश्यक सुधार पहल गर्न अति आवश्यक देखिन्छ। दर्शक महानुभावहरू, यो दुःखद खबर भारतको हैदराबादको हो। हैदराबादको यो खबरले अहिले सम्पूर्ण हैदराबादलाई मात्र नभएर सिङ्गो भारत लगायत नेपाललाई पनि स्तब्ध बनाएको छ। यो घटनाले समाजमा एकदमै चरम विकराल प्रभाव छाडेर गएको र समाजलाई एकदमै आघात पुर्याएको छ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। भिडियोलाई सेयर गरी हामीसँगै जोडिनुहोला।